दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा हार्दिक स्वागत छ। म पुष्पा केसी। दर्शकवृन्द, नेपाल लाइभको समय संवादमा हामी विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्व र विषयका साथमा निरन्तर उपस्थित हुँदै आएका छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय सदस्यको वरीयता क्रममा केही हेरफेर भएको छ। यसले एउटा नयाँ तरङ्ग सिर्जना गरेको छ। यससँगै केही विषयमा असन्तुष्टि जनाउँदै वरिष्ठ नेता माधव कुमार नेपालले मंगलबार मात्रै 7 बुँदे लिखित असहमति पनि दर्ता गर्नुभएको छ। वरीयता क्रमको हेरफेरको असन्तुष्टिसँगै अन्य केही विषय पनि बाहिर आएका छन्। आजको नेपाल लाइभको समय संवाद यही सेरोफेरोमा केन्द्रित हुनेछ। आज कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य वेदुराम भुसाल। स्वागत छ यहाँलाई नेपाल लाइभको समय संवादमा।
धन्यवाद,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
तपाईँ स्थायी समिति सदस्य हुनुहुन्छ, तैपनि एकताको बेलामा कार्यदलमा रहेर काम गरेको आधारमा भनिदिनुहोस् न, यो नेकपा गठनको 15 महिनापछि वरीयता हेरफेर किन गरियो होला, के लाग्छ यहाँलाई?
यो चाहिँ कुनै कारण छैन, यसको आधार पनि छैन। यो चाहिँ नेताहरूको चाहना मात्रै यहाँ छ, योभन्दा अरू केही पनि छैन। केही नेताहरूको, खास गरिकन दुईजना नेताहरूको चाहनाले यो भएको छ, त्योभन्दा अरू केही पनि छैन।
कस्तो खालको चाहनाले चाहिँ यहाँनिर काम गर्यो अहिले यो 15 महिनापछि?
एकजना अब झलनाथ खनाल, जसले त्यति बेलै पनि आफूलाई दोस्रो नम्बरमा राखेकोमा असहमति जनाउनु भएको थियो, उहाँको त्यो नम्बरबाट माथि उक्लिने चाहना थियो भने अर्को पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ कहिले कला उचाल्ने कहिले कला उचाल्ने चाहना देखियो। त्यो चाहनाले त्यति बेला पार्टी एकता गर्ने बेलामा चाहिँ उहाँले झलनाथलाई पछाडि राख्ने, माधव नेपाललाई अगाडि राख्ने चाहना गर्नुभयो। अहिले आएर फेरि झलनाथलाई अगाडि राख्ने, माधव नेपाललाई पछाडि राख्ने उहाँले चाहना गर्नुभयो। योभन्दा अरू कुनै कारण छैन, कुनै आधार पनि छैन, त्यही हो।
यो अध्यक्ष द्वयकै भूमिका चाहिँ यसमा प्रभावशाली देखिएको हो कि एकजना अध्यक्ष केपी शर्मा ओलीको मात्रै?
मेरो बुझाइमा चाहिँ त्यही दुईजना नेताहरूको चाहना हो यसमा, त्योभन्दा अरू मैले देखाएको छैन।
यसको पछाडि, यो चाहनाको पछाडिको पनि त कारण होला नि त, के कारण होला, यसको भित्री आन्तरिक रहस्य चाहिँ के हुन सक्छ यहाँले बुझ्दाखेरि?
यो चाहिँ अब अलिकति माधव नेपाललाई डिमोरलाइज गर्न सकिन्छ कि भन्ने आशय होला, त्योभन्दा अरू मैले केही देख्दिनँ।
केही समय यता चाहिँ मेन स्ट्रिम मिडियाले पनि माधव नेपाल शक्तिशाली हुँदै नेकपाभित्र भनेर पनि यो एउटा खालको टिप्पणी अथवा विश्लेषणहरू आए, यसले तर्सिनु भएको हो अध्यक्षद्वय?
अध्यक्ष दुवै त नभनौँ यहाँ, म फेरि पनि दुइटै अध्यक्षको बराबरी भूमिका यसमा देख्दिनँ, होइन छैन, त्यसो भएर नजोडौँ भन्छु म। अब यो यदि आत्तिनु भएको तर्सिनु भएको भए चाहिँ प्रधानमन्त्री अध्यक्ष होला, तर त्यसो हुनुपर्ने कुनै आवश्यकता थिएन, किनभने मिडियाले बाहिर के भन्यो त्यो छुट्टै कुरा हो, भित्र पार्टी जीवनमा के छ त्यो छुट्टै कुरा हो। पार्टी जीवनमा के छ त्यो उहाँलाई थाहा छ, हामीलाई पनि थाहा छ, होइन। अहिले माधव नेपाललाई वरीयता क्रममा तल झार्दैमा पार्टी जीवनमा माधव नेपालको जुन स्थान छ त्यसमा कति पनि फरक पर्दैन, एक बिन्दु बराबर पनि फरक पर्दैन। त्यो उहाँले बुझ्नु भएको छ, त्यो हामीले पनि बुझेका छौँ, सबैले बुझेका छौँ। त्यसो भएर अब त्यो चाहिँ आत्तिनु भएको हो भने त्यो आत्तिएको कारण चाहिँ यो कुराले समाप्त हुँदैन, होइन। उहाँलाई दुई नम्बर वरीयतामा झार्दैमा, वरिष्ठताको दुई नम्बरमा झार्दैमा चाहिँ त्यो कारण समाप्त हुँदैन। अब अरू नै मैले देखेको त त्यो चाहना मात्रै हो, खालि उहाँलाई चाहिँ अलिकति डिमोरलाइज गर्न खोजेको जस्तो मात्रै देख्छु मैले, त्योभन्दा अरू चाहिँ केही पनि देख्दिनँ।
वरिष्ठ नेता माधव नेपालको चाहिँ उहाँको त्यो भूमिका अथवा प्रभाव चाहिँ नेकपाभित्र देख्दा देख्दै चाहनाले मात्रै काम गरे हो त यो?
कारण चाहिँ अरू छैनन्, त्यति नै हो। उहाँलाई त्यसो गर्न मन लाग्यो, त्यो मात्रै हो, त्योभन्दा अरू कुनै पनि कारण किन छैनन् भने माधव नेपालको भूमिका आजदेखि होइन, 2031 सालमा यो माले भन्ने जुन बनाइयो त्यसको सुरुवात कोअर्डिनेसन कमिटी भन्ने बनाएर गरिएको थियो। त्यो दुईजना नेताले सुरु गर्नुभएको थियो। त्यो चाहिँ एकजना सीपी मैनाली, अर्को माधव नेपाल हुनुहुन्थ्यो। सीपी मैनाली अहिले यो पार्टीमा हुनुहुन्न, यो पार्टीमा अहिले माधव नेपाल एक्लै हुनुहुन्छ। त्यो सुरुवात गर्ने नेता हो उहाँ। तबदेखि निरन्तर रूपमा उहाँ चाहिँ शीर्ष स्थानमा हुनुहुन्छ। उहाँ एक दुई नम्बरमा कहिले झर्नुहुन्छ कहिले माथि उक्लिन्छ, त्यसको कुनै असर पर्दैन उहाँलाई। उहाँले चाहिँ यहाँ जुन भूमिका निर्वाह गर्दै आउनु भएको छ त्यसमा चाहिँ कति पनि असर पर्दैन। त्यसो यो त उहाँलाई पनि थाहा छ, केपी कमरेडलाई पनि थाहा छ होइन, सबै नेताहरूलाई थाहा छ यो माधव नेपालले यो पोजिसनले के गर्छ गर्दैन भन्ने कुरा। किन माधव नेपाल त्यस्तो व्यक्ति हो जसले पार्टीले चुनाव हार्दा राजीनामा दिनुभएको नि महासचिवबाट, अरू कसैले दिएको छ र? नेपालको राजनीतिमा तपाईँहरू मिडियामा काम गर्नेले अध्ययन पनि गर्नुहोस् होइन, नेपालको राजनीतिमा एक मात्रै नेता माधव नेपाल हो जसले पार्टीले चुनाव हार्यो, अलिक पछाडि पऱ्यो पार्टी, तेस्रो नम्बरमा आयो होइन 64को चुनावमा। त्यति बेला माधव नेपालले ल मैले नैतिकताका आधारमा राजीनामा दिएँ भन्नुभयो, जबकि उहाँको केन्द्रीय कमिटीमा असाध्यै राम्रो बहुमत थियो, हामी सब थियौँ त्यहाँ, राम्रो बहुमत थियो। हामीले तपाईँले किन दिएको सम्भव भन्दा पनि मैले मेरो नैतिकताको कुरा हो, मैले छोडेँ, अब अर्को साथीलाई दिउँ भन्नुभयो। उहाँले छोडेपछि झलनाथ आउनुभयो महासचिवमा, उहाँकै प्रस्तावमा आउनुभयो। उहाँले अर्को नेतालाई प्रस्ताव गरे अर्कै नेता हुने स्थिति थियो, त्यस्तो मान्छे हो। त्यस कारण उहाँलाई पदले चाहिँ असर गर्दा पद त्याग्ने मान्छे हो उहाँ। प्रधानमन्त्री हुँदा पनि उहाँले त्यही गर्नुभयो। उहाँको राम्रो बहुमत थियो। सुशील कोइराला नेपाली काङ्ग्रेसको नेता, जसको समर्थनमा, नेपाली काङ्ग्रेसको समर्थनमा उहाँ प्रधानमन्त्री बन्नुभएको थियो, उहाँले त राजीनामा नदिनुहोस् भनेर दबाब दिइरहनु भएको थियो। तपाईँले किन दिनुहुन्छ राजीनामा भनेर दबाब दिइरहनु भएको थियो। त पार्टीभित्र कुरा उठ्यो, उहाँले छोडिदिनु, छोडिदिएँ मैले राजीनामा, ल कसले चलाउने चलाउनुहोस् भन्नुभयो। उहाँले राजीनामा दिएपछि धेरै लामो समय अरू कोही प्रधानमन्त्री हुन सक्ने स्थिति बनेन। उहाँले चाहिँ काम चलाउ प्रधानमन्त्री भएर लामो समय चलाउनु भयो। यसरी पद त्याग गर्ने नेता हो माधव नेपाल। त्यसो भएर उहाँलाई पदले केही असर गर्दैन, पद बिना पनि उहाँ चाहिँ भूमिकामा रहन सक्ने क्रियाशील मान्छे, के पनि पर्दैन।
यसको प्रभाव कस्तो कस्तो पर्ने देख्नुहुन्छ? जस्तो कि यो वरीयता हेरफेरले पनि त एउटा प्रभाव पार्ला नि त, त्यही सोचेर नै प्रधानमन्त्री एवं नेकपाका अध्यक्षज्यूले यो वरीयता हेरफेर गरेको पनि हुनुपर्छ।
यदि त्यो हो भने उहाँको गल्ती हो, उहाँको कमजोरी हो, यसले के पनि असर पर्दैन। माधव नेपालको भूमिकामा यो 2 नम्बरमा झर्ने अर्को कुनै नम्बरमा जाने कुराले के पनि असर पार्दैन। अब मैले भन्दाखेरि मान्छेहरूले चाहिँ यो त माधव नेपालकै नजिकै मान्छे हो त्यसो भएर भन्यो भन्लान्। तपाईँले हिजो प्रदीप नेपालले लेख्नु भएको छ एउटा स्ट्याटस, त्यो चाहिँ हेर्नुभयो भने प्रश्न हुन्छ। उहाँ चाहिँ माधव नेपाल अध्यक्षमा उठ्दाखेरि माधव नेपालको विपक्षमा उभिनु भएको, केपी ओली अध्यक्षमा उठ्दाखेरि केपी ओलीको प्यानलको उपाध्यक्ष हो प्रदीप नेपाल। उहाँले माधव नेपालको वरीयतामा हेरफेर भएपछि लेख्नुभएको स्ट्याटसमा के लेख्नु भएको छ भने माधव नेपाल नेपालको राजनीतिमा सबैभन्दा शीर्ष स्थानमा हुनुहुन्छ, त्यसले गर्दाखेरि उहाँलाई चाहिँ यो वरीयताको केही पनि अर्थ छैन, उहाँ चाहिँ स्वतः अहिले भएका नेतामध्ये एक नम्बर वरीयतामा हुनुहुन्छ भनेर उहाँले लेख्नु भएको छ प्रदीप नेपालले।
यहाँहरूको यो भनाइ त छँदैछ, अरूले मूल्याङ्कन गर्ने कुराहरू एक ठाउँमा छँदैछ, तर पनि फेरि हिजो चाहिँ माधव नेपालज्यूले मेरो मानमर्दन गर्ने उद्देश्यले वरीयता हेरफेर गरियो भनेर एउटा त्यो सहित 7 बुँदे केही असन्तुष्टि सहित केही सल्लाह सुझाव सहितको 7 बुँदे लिखित असमझदारी पनि प्रस्ताव दर्ता गर्नुभएको छ। यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँले?
पहिलो कुरा त यहाँले अगाडि पनि भन्नुभयो, यो उहाँको असन्तुष्टि होइन, असहमति हो। त्यहाँ असन्तुष्टि भन्ने कुरा कहीँ पनि छैन। उहाँले मेरो असहमति हो भन्नुभएको छ र पार्टीमा यस्तो हुनुपर्छ भन्नुभएको छ। त्यसमा उहाँले उठाउनु भएको मुख्य विषय यो वरीयताको विषय होइन। उहाँले उठाउनु भएको मुख्य विषय के भने पार्टी विधि पद्धति र मापदण्ड अनुसार चलेन भन्ने कुरा उहाँले उठाएको मुख्य विषय चाहिँ। यो एकता प्रक्रिया सुरु भएदेखि अहिलेसम्मका जति पनि निर्णयहरू भएका छन् ती निर्णयहरू चाहिँ पार्टीको विधि विधान छ पार्टीको, त्यो विधान पार्टीको एउटा आफ्नै पद्धति छ, मापदण्डहरू हुन्छन् होइन, त्यसअनुसार भएन, त्यसमा मेरो चाहिँ आपत्ति छ, मेरो विरोध छ, मेरो असहमति छ भन्दै उहाँले चाहिँ के हुनुपर्छ भन्दा पार्टीले चाहिँ विधि पद्धति र मापदण्डका आधारमा संस्थागत निर्णयबाट चल्नुपर्छ भन्ने आफ्नो राय उहाँले त्यहाँ राख्नु भएको छ।
माधव नेपालले हिजोको नोट अफ डिसेन्टमा अध्यक्षको कार्यशैलीप्रति पनि प्रश्न उठाउनु भएको छ। त्यो पढ्दा त पार्टी भद्रगोलै रहेछ अथवा भद्रगोलै तरिकाले चलेको हो कि जस्तो पनि देखिन्छ। यस्तो अवस्थामा पार्टी एकता नै दुर्घटनामा पर्ने त होइन भन्ने किसिमबाट पनि के मूल्याङ्कन अथवा त्यस्तो खालको सोच्न सकिन्छ?
दुर्घटनामा त पर्दैन, तर यस्तै तरिकाले नै अगाडि बढिरहने काम भयो भने अहिलेसम्म त वास्तवमा सुरुदेखि नै हामीले चाहिँ पार्टी एकताकै प्रक्रियामा त्यहाँ के देख्छौँ भने दुईटा विचारहरू आए, कसरी यो पार्टी एकता प्रक्रियालाई कसरी टुङ्ग्याउने र अब यो पार्टीको सञ्चालन कसरी गर्ने भन्ने सन्दर्भमा दुईटा विचार पार्टीभित्र देखा परे। एउटा विचार चाहिँ पार्टीलाई निश्चित विधि पद्धति र मापदण्डका आधारमा संस्थागत निर्णयबाट सञ्चालन गर्नुपर्दछ र सरकार पार्टीको निर्णयबाट चल्नुपर्दछ, पार्टीका नीति निर्णयमा, पार्टीका नीति निर्देशनमा चल्नुपर्दछ, यो विधिमा जानुपर्छ भन्ने एउटा विचार हो। अर्को विचार भनेको चाहिँ नेताहरूले योग्य सक्षम ठानेका व्यक्तिहरूलाई, निश्चित नेताहरूले योग्य र सक्षम ठानेका व्यक्तिहरूलाई जिम्मेवारी दिँदै जान सकिन्छ, त्यसको हिसाबले जान सकिन्छ र सरकार भनेको चाहिँ प्रधानमन्त्रीले चलाउने कुरा हो, यहाँ चाहिँ प्रधानमन्त्रीलाई नै सबै अधिकार दिनुपर्छ भन्ने अर्को विचार चाहिँ नि रह्यो पार्टीभित्र। यो दुईटा विचारको सङ्घर्ष हो यो बिचमा। यो 14 महिनाभित्र यो एकता प्रक्रियामा जति पनि ढिलाइ हुने, जति पनि बहस हुने कुराहरू भएको छ, यो दुईटा विचारका बिचमा भएको छ र यो चाहिँ अहिले पनि जारी छ। त्यसो हुँदाखेरि चाहिँ अब यही विचारमध्येको माधव नेपालले अगुवाई गर्नुभएको चाहिँ विधि पद्धति र मापदण्ड अनुसार जानुपर्छ, संस्थागत निर्णयबाट पार्टी चल्नुपर्छ, व्यक्तिको इच्छामा होइन भन्ने विचार हो। त्यो विचारलाई कमजोर पार्ने प्रयत्न पनि होला उहाँमाथिको यो एक प्रकारको उहाँलाई दुरुत्साहन गर्ने खालको जुन व्यवहार देखाइयो होइन, यही हो भन्ने देखिन्छ। तर यसले पार्टी एकतामै दुर्घटना नै पार्ला भन्ने निष्कर्ष त अहिले निकाल्न जरुरी छैन। तर यो यस्तो खालको व्यवहार निरन्तर रूपमा जारी रह्यो भने चाहिँ त्यसले नकारात्मकतामा जान सक्ने पनि हुनसक्छ, नकारात्मक परिणामतर्फ उन्मुख हुन सक्ने पनि खतरा त रहन्छ।
कस्तो नकारात्मक परिणाम भन्नाले कस्तो खालको सङ्केत गर्न खोज्नुभयो?
र पार्टीभित्र अरू विग्रहहरू हुने, अरू विवादहरू चर्केर जाने होइन, विभाजनको उन्मुख हुने खालका खतरा पनि त रहन सक्छन् नि। जब पार्टीमा एउटा पक्षले अर्को पक्षलाई कुनै ठाउँ नै नदिने भन्ने हिसाबले अगाडि बढ्ने हो भने, त्यो विवाद चर्केर गयो भने त्यसले अन्तिममा पुर्याउने त कहाँ हुन्छ त भन्दाखेरि चाहिँ त्यसको अन्तिम बिन्दु भनेको त विभाजनसम्म पनि जान्छ नि। अहिले म त्यो चाहिँ कल्पना गर्दिनँ, त्यतातर्फ जाने कुरा म गर्दिनँ।
यही स्थिति रहँदै गयो भने चाहिँ
होइन, यही स्थिति गएर रह्यो र एउटा पक्षलाई कुनै स्थानै नदिने भनेर गयो भने त उसले त ठुलो अन्यायमा परिसकेपछि त मान्छेले त निकास खोज्छ नि होइन। मान्छेको मानवीय स्वभावै के हो भने जब साह्रै धेरै उत्पीडन हुन्छ, साह्रै धेरै दमन हुन्छ, त्यस्तो बेलामा उसले चाहिँ त्यसबाट मुक्त हुने बाटो खोज्छ। त्यो मुक्त हुने बाटो खोज्दाखेरि त्यो मार्क्सवादको सिद्धान्त नै हो।
त्यो त मार्क्सवादको सिद्धान्त नै हो। हजुर।
त्यो सिद्धान्तबाट अगाडि बढ्दाखेरि कहाँ पुगिन्छ त्यो त अहिले नै त भन्न सकिन्न। त्यतातर्फ पनि जान सक्ने सम्भावनालाई चाहिँ नजरअन्दाज गर्न पनि सकिँदैन।
यहाँहरूले यी सल्लाह पार्टीलाई दिने, अब थायी कमिटीको बैठक नबसेको पनि धेरै भइसक्यो। अब 3-3 महिनामा बस्ने भनेको थायी कमिटी बैठक पनि मङ्सिरको पुसको सुरुवातसम्म चाहिँ बस्यो, त्यो पछि बस्न सकेको छैन। यही अब यहाँहरूले चाहिँ सञ्चार माध्यमबाट होस् अथवा अन्य सार्वजनिक मञ्चबाट सल्लाह सुझाव दिइराख्नु भएको हुन्छ नेतृत्वलाई। नेतृत्वले कति कसरी ग्रहण गरेको छ यहाँहरूको सल्लाह सुझावलाई, कति कस्तो अनुभव गर्नुहुन्छ?
होइन, नेतृत्वले सकारात्मक ढङ्गले ग्रहण गरेको भए त बैठक बोलाउनु पर्ने हो नि होइन। यो त सल्लाह सुझावको कुरा पनि होइन। विधानमा लेखिए बमोजिम आफै नेतृत्वले काम गर्नुपर्छ। विधानअनुसार भएन है भनेर औँलाइसकेपछि त्यसमा ध्यान पुर्याउनुपर्छ, त्यो नै भएको छैन। त्यसै कारणले त पार्टी विधि पद्धति र मापदण्ड अनुसार चलेन भन्ने विषय उठेको हो नि त। विधानअनुसार नचल्ने कुरा नै विधि अनुसार नचल्ने हो। विधानअनुसार जस्तो चाहिँ एक व्यक्ति एक जिम्मेवारी, एक व्यक्ति एक प्रमुख जिम्मेवारी भन्ने कुरो विधानमा व्यवस्था गरिएको छ, त्यसअनुसार कार्यविभाजन भएन।
हजुर।
नियमित रूपमा बैठक बस्ने कुरा 3-3 महिनामा, अझ हाम्रो त त्यो त सचिवालयले छाप्दा 3 बनाएको, हामीले सुरुमा मस्यौदा गरेको विधान जस्तो यहाँले भन्दै हुनुहुन्थ्यो कार्यदलमा म रहेको कुरा, म विधान मस्यौदा कार्यदलमै थिएँ होइन। त्यो विधान मस्यौदा कार्यदलमा हामीले पारित गरेकोमा त 2 महिनामा गर्ने छ, स्थायी कमिटीको बैठक 2-2 महिनामा गर्ने भन्ने छ। पछि सचिवालयले 3 महिना बनाएर छाप्यो, त्यसमा पनि हाम्रो असहमति छ, गएको बैठकमा चाहिँ असहमति रहेर त्यसपछि बनेको कार्यदलले यो पहिला जे 2 महिना भनेको थियो 2 महिना नै गर्नुपर्छ भनेर पास पनि गरेको छ, सुझाव पनि दिएको छ होइन।
त्यो 2 महिनालाई 3 महिना बनाएर 3 महिना पनि बैठक बोलाइएको छैन। केन्द्रीय कमिटीको बैठक 6 महिनामा बोलाउनु पर्ने व्यवस्था छ। वर्ष 14 महिना भइसक्यो, होइन, वर्ष दिन नागिसक्यो, बैठक बोलाइएको छैन। त्यही सचिवालयको बैठक पनि नियमित बसेर छलफल गरिँदैन, त्यहाँबाट चाहिँ भएका निर्णयहरूको कार्यान्वयन गरिँदैन। त्यसै कारणले यो विषय उठेको हो कि पार्टी विधि पद्धति र मापदण्ड अनुसार चलेन, विधि पद्धति मापदण्ड अनुसार चल्नु पर्दछ।
नेता नेपालको नोट अफ डिसेन्ट र उहाँकै शब्दमा मानमर्दन गर्ने क्रियाले नेकपाभित्रको शक्ति संरचनालाई केही असर पार्छ?
पार्दैन, कुनै असर पार्दैन। किन म तपाईँलाई यसो भन्दैछु भने माधव नेपाल महाधिवेशनको दुईटा अध्यक्ष मध्येको एउटा अध्यक्ष थोरै मतले हार्नुभयो, 53 मतले उहाँले हार्नुभयो। म त्यही प्यानलको सचिवमा 35 मतले हारे मान्छे हुँ, होइन? त्यति मात्रै फरक त हो नि शक्तिमा। त्योभन्दा पछिका जिल्ला अधिवेशनका निर्वाचनको परिणाम हेर्ने हो भने सार्वजनिकै भएको छ, धेरै ठाउँमा माधव नेपाल समूहले नेतृत्व लिएको छ। त्यो शक्ति यथावत छ, त्यसमा कुनै पनि फरक पर्दैन। अहिले बिचमा चाहिँ नि वामदेव गौतम, झलनाथ खनाल यता लाग्नुभयो उता लाग्नुभयो भन्ने हिसाबले बाहिर एकदम चर्चा भएको मैले मिडियामा पढेको छु, हेरेको छु, सुनेको छु। त्यो त उहाँहरू उति बेलादेखि त्यस्तै अवस्थामा हुनुहुन्थ्यो, महाधिवेशन बेलादेखिको उहाँहरूको पोजिसन त्यही हो। त्यो जहाँ हुनुहुन्थ्यो उहाँहरू त्यहीँ हुनुहुन्छ। माधव नेपालसँग जुन शक्ति थियो त्यो जहाँ थियो त्यहीँ छ। त्यसो भएर त्यसमा कुनै असर पर्दैन,
तत्कालीन माओवादी केन्द्र नेकपा एमालेसँग पार्टी एकीकरण भएपछि पनि त्यस उहाँको कुनै फरक पार्दैन उहाँलाई।
पर्दैन, त्यो पोजिसन यथावत छ। अब जहाँसम्म माओवादीसँगको एकताले आएको परिवर्तनको सन्दर्भमा छ, त्यो चाहिँ पनि के छ भने माओवादीभित्र पनि एउटै ढिक्का त थिएन, यो त सबैलाई थाहा भएको कुरा हो। त्यहाँ पनि विभिन्न उपसमूहहरू छन्, समूहहरू छन्, उपसमूहहरू छन्, ती सबै एक ढिक्का रहँदैनन्। त्यसले गर्दाखेरि अब यो त क्रमशः अहिले एकता प्रक्रिया नटुङ्गिँदासम्मको अवस्था एउटा छ, एकता प्रक्रिया टुङ्गिसकेपछि क्रमशः फेरि विभिन्न हिसाबले चाहिँ समीकरणहरू बन्दै जान सक्छन्। पछाडि पछि भविष्यमा कस्तो हुन्छ त्यो अहिले नै त भन्न सकिन्न, भविष्यवाणी गर्न सकिँदैन। तर म के भन्न सक्छु भने माधव नेपालसँग जुन टिम हिजोदेखि छ त्यो स्थिर छ, त्यसमा यो अहिलेका निर्णयहरूले कुनै असर पार्दैन। बाँकी के हुन्छ भन्ने कुरा चाहिँ अब पछिको व्यवहारबाट निर्धारित हुन्छ।
सचिवालयले गर्ने निर्णय पनि धेरैजसो विवादित देखिन्छन्। सचिवालयले कसैका लागि एमालेकै विधान लागू हुने अनि कसैलाई चाहिँ नहुने प्रवृत्ति पनि देखिएको छ। हातमा एमालेको विधान बोकेर नेकपा कतिन्जेल यसरी चल्छ भन्ने लाग्छ यहाँलाई?
होइन, एमालेको विधान त अहिले छैन, त्यो चाहिँ अब कसैले त्यस्तो बुझ्नु भएको छ भने, अनि पुरानो त पुरानो भइसक्यो नि।
पुरानो
हामीले त नेकपा बनेपछि नयाँ विधान बनाएका छौँ, होइन? विधान मस्यौदा कार्यदल दुवैतर्फका एकता हुनुभन्दा अगाडि नै पार्टी एकता संयोजन समितिले निश्चित सैद्धान्तिक सहमति गरेर अब यो सैद्धान्तिक आधारमा हामीले चाहिँ एकता गर्ने भइयो। एकतापछिका लागि चाहिने दस्तावेजहरू तयार गर्ने भनेर दुईटा कार्यदल बनायो, दुवैतर्फका नेताहरूलाई राखेर। एउटा चाहिँ प्रतिवेदन मस्यौदा कार्यदल थियो जो माधव नेपालको संयोजकत्वमा थियो, अर्को चाहिँ विधान मस्यौदा कार्यदल थियो जो चाहिँ रामबहादुर थापाको संयोजकत्वमा थियो, जसमा म पनि थिएँ। त्यो दुईटा कार्यदलले दुईटा दस्तावेज तयार गरे, राजनीतिक प्रतिवेदन पनि तयार भयो, विधान पनि तयार भयो र ती दुवै दस्तावेजलाई अलग अलग पार्टी छँदै आफ्ना आफ्ना पार्टीमा राखेर छलफल गरेर पारित गऱ्यौँ। त्यसपछि फेरि संयुक्त बैठकबाट पनि
मैले भन्न खोजेको चाहिँ यो जुन वरीयता क्रम अथवा पार्टीमा जिम्मेवारी दिने विषयहरू छन् नि, यसमा चाहिँ नेकपा एमालेको महाधिवेशनलाई हेरेर अथवा त्यो बेलाको अवस्थालाई हेरेर चाहिँ दिएको देखिन्छ। तर त्यो चाहिँ कसैमा लागू भएको छ, कसैमा लागू भएको छैन भन्न खोजेको मैले चाहिँ।
त्यो ठिकै हो यहाँले भन्नुभएको। मैले भन्न खोजेको चाहिँ अहिले त्यही त, अहिले चाहिँ एमालेको विधानका आधारमा चल्ने यो पछि आएर अस्तिको निर्णयले त्यस्तो देखायो, नभए त्यस्तो थिएन। किनभने एमालेको विधान अनुसार होइन, पार्टी एकता गर्दाखेरि यो यो नेतालाई यो यो जिम्मेवारी दिउँ भनेर राखेपछि त्यही आधारबाट चाहिँ अगाडि बढ्नु पर्थ्यो। त्यो नगरेर पछाडि फर्किने, हिजोको वरीयता यो थियो त्यस कारणले त्यही गरौँ भनेर जुन अस्ति चाहिँ निर्णय भयो 31 गतेको निर्णय, 31 गतिको होइन, पछि होला, पछिल्लो निर्णय जुन भयो त्यो निर्णय अनुसार जाँदाखेरि निश्चय नै अब प्रश्न के उठ्छ भने त्यसो हो भने हिजो उपाध्यक्षको रूपमा रहनुभएका नेताहरूको वरीयता के हो त?
हजुर।
हिजोकै वरीयताको कुरा गर्ने हो भने त स्वभावैले हिजो चाहिँ अध्यक्षपछि एकजना दुईजना वरिष्ठ नेता हुनुहुन्थ्यो, त्यसपछि उपाध्यक्षहरू हुनुहुन्थ्यो। वरीयतामा पाँचजना उपाध्यक्ष हुनुहुन्थ्यो। पाँचजना उपाध्यक्षमध्ये एकजना राष्ट्रपति भएर जानुभयो विद्या भण्डारी, बाँकी चारजना अध्यक्ष उपाध्यक्ष हुनुहुन्थ्यो।
भीम रावल लगायत केही हुनुहुन्छ बाहिर।
त्यसमध्ये अहिले वामदेव चाहिँ फेरि उपाध्यक्ष हुनेमा प्रस्तावित हुनुभएको छ। तीनजना उपाध्यक्षहरू सचिवालयभन्दा पनि बाहिर हुनुहुन्छ। यदि हिजोको वरीयताका आधारमा गर्ने हो भने, एमालेको वरीयताका आधारमा गर्ने हो भने, तपाईँले विधान एमालेकै विधानका आधारमा भनेर जे भन्नुभएको छ त्यसमा जोडेर हेर्दाखेरि चाहिँ त्यसरी गर्ने हो भने त अब सचिवालयमा त तत्कालीन महासचिव र उपमहासचिव भन्दा पहिले तीनजना उपाध्यक्षहरूलाई राख्नुपर्ने हुन्छ र त्यसपछि महासचिवको पालो आउँछ र उपमहासचिव राख्ने हो भने दुईजना उपमहासचिव हुनुहुन्छ, त्यति बेलाका दुवैजना उपमहासचिवलाई राख्नुपर्ने हुन्छ।
हजुर।
त्यो त विषय उठिसक्यो। अब स्वभावैले यो विषय माधव नेपालले आफ्नो असहमतिमा राखिसक्नु भएको छ, यो पार्टीभित्र उठि पनि सकेको छ, यो चाहिँ उठ्छ नै यो विषय। हिजोकै विधान अनुसार चल्ने हो भने त एउटाको हकमा मात्रै त भएन, सबैको हकमा त्यो विषय लागू हुनु पर्यो भनेर चाहिँ उठिसकेको छ र उठ्छ नै यो विषय फेरि पनि।
हजुर, नेकपाको एकता प्रक्रिया एक लेभलमा टुङ्गिसकेको छ, तर सँगसँगै शीर्ष नेताहरूबीच असमझदारी पनि सुरुवात भएको हो कि जस्तो पनि देखिन्छ। यो चाहिँ अहिले अध्यक्ष द्वय र यता वरिष्ठ नेता माधव कुमार नेपालतिर मात्रै हो कि यो असमझदारी अन्य नेताहरू शीर्ष नेतृत्वमा पनि देखा परेको छ, के देख्नु भएको छ?
अब त्यत्रो धेरै ठुलो असमझदारी छ भन्ने हिसाबले त लिन जरुरी छैन होइन। पार्टीभित्र यस्ता वैचारिक बहसहरू भइरहन्छन्, यसलाई चाहिँ नि असमझदारी र एकदमै अब मिल्नै नसक्ने बिन्दुमा पुगेको कि भन्ने ढङ्गले चाहिँ हेर्नु हुँदैन एउटा कुरा, त्यस्तो हुँदा पनि होइन।
हजुर।
दोस्रो, अब यो चाहिँ माधव नेपाल एकातर्फ अरू सबै अर्कोतर्फ भन्ने पनि प्रचार जे गरिएको छ त्यो पनि गलत कुरा हो, त्यस्तो छैन।
हजुर।
विषयगत हिसाबले नै हुन्छ। अस्तिका निर्णयहरूमा त्यस्तो देखिएको हो भने पनि अरू सबै निर्णयमा त्यस्तो हुँदैन र अस्तिकै निर्णयमा पनि त्यस्तो देखिएको छैन। सबै चाहिँ नि एकातर्फ, माधव नेपाल मात्रै एकातर्फ भन्ने अस्ति निर्णयमा पनि छैन। अरू नेताहरूको पनि फरक फरक खालको भूमिका छ होइन। र यो निर्णयका सन्दर्भमा, विषयहरूका सन्दर्भमा कस्तो विषय आउँछ, त्यसमा के हुन्छ भन्ने हिसाबले नै छलफल हुन्छ, त्यही हिसाबले नै निर्णय निकालिने कुरा हुन्छ, त्यसरी नै हेर्नुपर्छ।
यो एकता प्रक्रिया टुङ्गिँदै गर्दा नेकपा चाहिँ जहाँ कमजोर मानिएको छ अहिलेलाई सरसर्ती हेर्दा प्रदेश 2 मा, त्यहाँ चाहिँ नेकपाका अध्यक्षले राजीनामा दिनुभएको छ मङ्गलबार मात्रै। अर्को असन्तुष्टि पनि सार्वजनिक भएकै छन् यो बीचमा। यसलाई नेतृत्व र उनीहरूको निर्णय उचित नभएको भन्ने अर्थ दिन सकिन्छ?
अब उहाँले राजीनामा दिएको विषय मैले त्यति राम्रो बुझेको छैन, किनभने उहाँसँग मेरो कुराकानी भएको छैन प्रभुजीको।
नेतृत्व तहले सहयोग गरेन भन्ने चाहिँ उहाँको भनाइ छ।
त्यो त मैले पनि सुने होइन, तर उहाँसँग चाहिँ प्रत्यक्ष कुराकानी नभएको हुनाले त्यो एउटा वाक्यका आधारमा मात्रै अलि विश्लेषण गर्न गाह्रो हुन्छ। तर उहाँले चाहिँ पहिला स्वीकार गर्नुभएको थियो, अहिले किन राजीनामा गर्नुभयो, त्यो एउटा प्रश्न चाहिँ खडा भएको छ। अब नेतृत्वले सहयोग गरेन भन्ने कुरा एकातिर भन्नुभएको छ भने अर्कोतर्फ उहाँको चाहिँ स्थायी कमिटीमा नपरेको असन्तुष्टि हो भन्ने पनि न्युजमा आएको छ। अब यो न्युजमा आएको कुरा हो, यसकै आधारमा धेरै विश्लेषण गर्न चाहिँ उपयुक्त म चाहिँ ठान्दिनँ। त्यो विषय क्रमशः स्पष्ट होला, त्यसपछि गरौँला।
तपाईँको शब्दमा चाहिँ विचार समूह र बाहिरबाट बुझ्दा गुट नेकपामा निकै प्रभावी देखिन्छ। आफ्ना मान्छेलाई अवसरको खातेखात दिएको पनि हिजो वरिष्ठ नेताज्यूको त्यो असहमतिमा उहाँले पनि लेख्नु भएको छ। यस्तो प्रवृत्तिले कम्युनिस्ट पार्टीलाई कसरी जोगाउन सकिन्छ?
यस्तो प्रवृत्तिले कम्युनिस्ट पार्टीलाई कमजोर बनाउँछ होइन। जोगाउने त अब यस्तो प्रवृत्तिका विरुद्ध वैचारिक सङ्घर्ष गरेर हो, अरू त उपाय छैन, त्यही नै हो उपाय।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा नेकपाको स्थायी कमिटी, केन्द्रीय कमिटी लगायतका बैठक बस्न सकिराखेको छैन, यहाँहरूले केही पहल गरिराख्नु भएको छैन? कस्तो पहल गरिराख्नु भएको छ?
हामीले चाहिँ निरन्तर रूपमा पहल गरेका छौँ। पहलको कुरा गर्ने हो भने बैठक बसौँ, छलफल गरौँ भनेर नेताहरूसँग भेटघाट हुँदाखेरि, छलफल हुँदाखेरि हामीले भनि नै रहेका छौँ।
एउटा मात्रै काम हामीले गरेका छैनौँ, लिखितै रूपमा माग गर्ने काम चाहिँ हामीले गरेका छैनौँ। किनभने यो पार्टी एकता प्रक्रिया नै जारी रहेको बेलामा लिखित रूपमा बैठक माग्ने कुराले चाहिँ अलि विवाद बढी बढाउला कि भन्ने हिसाबले पनि हामीले त्यो नगरेका हौँ। अहिलेसम्मको स्थिति त्यही हो। मौखिक रूपमा चाहिँ हामीले निरन्तर रूपमा नै बैठकहरू बसेर बैठकमा छलफल गरेर निर्णय गरेरै अगाडि बढ्नुपर्छ भन्ने कुरा उठाइरहेका छौँ।
यो एकता प्रक्रिया लगभग टुङ्गिसकेको अवस्थामा चाहिँ यही स्थिति केही दिन लम्बियो भने यहाँहरूले त्यो लिखित रूपमै माग गर्नुहुन्छ बैठक बस्नु पर्यो भनेर?
अहिले तयारी गरिसकिएको छैन, त्यसबारेमा धेरै छलफल पनि हामीले गरेका छैनौँ। मैले ऐ भने त्यही कारणले नै हामीले चाहिँ अहिले त्यो दिशामा नगइहाल्ने हो कि भनेर त्यतातर्फ सोचेका छैनौँ, होइन। अब यो त अब जब एकता प्रक्रिया सबै टुङ्गिन्छ त्यसपछि फेरि स्थायी कमिटी बस्ने नै भन्ने पनि कुरा पनि भइ नै रहेको छ। यो एक सरो यो अहिले बाँकी काम टुङ्गाइसकेपछि सबै विषयलाई स्थायी कमिटीमा लिएर जाने भन्ने हिसाबले छलफल पनि भइरहेकै छ। बाहिर सूचनाहरू पनि अलिअलि आएका छन्। त्यस हिसाबले पनि हामीले धेरै हतारो गरिहाल्नुपर्ने जस्तो लागेको छैन। यद्यपि विधानको पालनाको हिसाबले भन्ने हो भने यो असाध्यै बेठिक कुरा हो। विधानकै पालना नगर्ने कुरा राम्रो कुरा होइन। हामीले चाहिँ राज्य सञ्चालन गर्दाखेरि विधिको शासन भनेका छौँ नि। यत्रो ठुलो लडाइँ गरेर हामीले ल्याएको के हो? व्यक्तिको होइन, विधिको शासन भने हो नि। राजासँगको हाम्रो लडाइँ केमा हो र? व्यक्तिको शासन मान्दैनौँ भन्नेमा हो नि, होइन?
अहिले त व्यक्तिकै शासन मानिराख्नु भएको छ यहाँहरूले।
अब त्यही व्यक्तिकै शासन मान्नुपर्ने हो भनेदेखि त अब राजाका विरुद्धमा, राजतन्त्रका विरुद्धमा लडेर हामी चाहिँ 12-14 वर्ष जेल बसेको, 15-20 वर्ष भूमिगत बसेको परिणाम के यही हो त भन्ने प्रश्न त उठिहाल्छ नि, होइन?
भनेपछि भोलि नेतृत्वको अवस्था अथवा नेतृत्वको कार्यशैली यही रह्यो भने यहाँहरू पनि आन्दोलनै त नभनिहालौँ, त्यो खालको एउटा लड्नुपर्ने अवस्था चाहिँ सिर्जना हुन सक्छ।
यो वैचारिक सङ्घर्ष हुन्छ यसमा, होइन? यो गलत कुरा हो, विधि विधान अनुसार नचल्ने, विधिको शासन नहुने कुरा चाहिँ गलत हो कि। यो संसारमा पार्टी व्यवस्थाको सिर्जना भएको भनेकै शासन व्यक्तिले होइन समूहले गर्छ भनेर हो, शासन व्यक्तिले होइन कानुनले गर्नुपर्छ भनेर हो, विधिले गर्नुपर्छ भनेर, विधिका आधारमा शासन सञ्चालन गर्नुपर्छ भनेर। लोकतन्त्र भनेको त त्यही हो नि। त्यो लोकतन्त्रका निम्ति हामीले चाहिँ यत्रो लामो लडाइँ गर्ने, यत्रो लामो सङ्घर्ष गरेर आउने, यत्रो लामो त्याग बलिदान गरेर आउने, आज चाहिँ त्यही चिजलाई हामीले आफै पालना नगर्ने हो भने त्यो त प्रश्न उठिहाल्छ नि। त्यहाँ त प्रश्न उठिहाल्छ र त्यसमा चाहिँ आवश्यक पहल, आवश्यक वैचारिक बहस, छलफल, सङ्घर्ष उठिहाल्छ।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, नेपाल लाइभको समय संवादमा आज हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका थायी कमिटी सदस्य वेदुराम भुसाल। नेपाल लाइभको समय संवाद आज यति नै। अर्को विषयवस्तु र व्यक्तित्वका साथमा हामी फेरि उपस्थित हुने नै छौँ। नमस्कार।